टल्किँदो रहेछ चस्मा नि।
चस्मा निकालिदिनु त।
निकाल्नु नि। अहिले ठिक छ।
ठिक छ।
बडालाई चाहिँ हाइलाइट गर्नुपर्छ नि। बडा आरामै हुन्छ।
आरामै।
बोल्नु न।
आरामै हुनुहुन्छ होइन?
कति साल हो तपाईँ?
के अरे?
कति सालको जन्म?
85, 85।
85 साल, 1985 साल।
1985।
1900। माघ महिना।
माघ महिना।
हजुर।
कति गते?
15 गते सोमबार।
ए, अनि पहाडबाट कति सालमा झर्नुभयो तराई?
तराई झराई होइन, एकैचोटि शिलङ झराई।
शिलाङ जानुभयो। शिलाङ कुन ठाउँमा बस्नुभयो?
9 सालमा जानुभएको होइन बुवा?
शिलाङ कुन ठाउँमा बस्नुभयो?
6 सालमा।
सिलाङ हबाङमा।
कति वर्ष बस्नुभयो?
हबाङमा त 6-7 महिना 10 महिना जति बसेँ।
त्यहाँबाट शिलाङ जानुभयो?
त्यहाँबाट।
शिलाङ त्यही हो हबाङ भन्ने।
त्यही हो।
ए, त्यहाँ के गर्नुभयो शिलाङमा?
हबाङ। केही पनि गरिनँ।
गाई पालन गर्नु भएन?
गाई भैँसी पालेँ उम्लाफेरमा हो।
ए, उम्लाफेरमा। उम्लाफेरमा चाहिँ कति वर्ष बस्नुभयो?
35-40 कति वर्ष पछि हो।
तपाईँहरू दाजुभाइ कतिजना?
दाजुभाइ हाम्रा चाहिँ चार भाइ।
दिदी बहिनी?
दिदीबहिनी जोडी।
सबैजना सँगै हुनुहुन्छ?
सबैजना छौँ अब अहिले चार भाइ यतिकै।
बोलाएको त अहिले।
सबैजना दाजुभाइ हुनुहुन्छ त सँगै?
सँगै।
एकजना हुनुहुन्न होला?
होइन, त्यो समेत त पाँच भाइ भइहाल्यो।
उहाँ चाहिँ कहाँ जानुभयो?
त्यो कता गयो गयो, मैले जानिनँ त्यो।
अहिलेसम्म अत्तो पत्तो छैन?
छैन।
छोराछोरी कतिजना तपाईँको?
छोराछोरी छ भाइ, छ कि 8जना।
छजना छोराछोरी। छोरा छोरी?
छोरी जोडी।
नाति नातिना?
नाति नातिना त अब यहाँ खै गन्ती गरेकै छैन।
चार भाइ छोरा।
नाति नातिना।
चार।
अनि हजुर।
तीन भाइ छोरा, चार भाइ छोरा, तीन बहिनी छोरी।
कहाँ चार बहिनी होइन?
चार।
चार बहिनी छोरी।
चार बहिनी काठमाडौँमा पनि छ नि एउटी।
छजना बहिनी। आज तपाईँको यहाँ चौरासी कार्यक्रम हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ नि?
ठिकै लागेको छ, राम्रै लागिरहेको छ।
आज तपाईँको चौरासी कार्यक्रम तपाईँको माइला सुपुत्र श्री विष्णुप्रसाद भट्टराई र माइली बुहारी राधा भट्टराईबाट तपाईँको यहाँ चौरासी कार्यक्रम गरिदिनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
राम्रै लागेको छ मलाई। राम्रो गाए पनि।
बस न, ऊ त भाइ बस न, बस।
यो गर्नुपर्ने कार्यक्रम हो।
बस न।
नराम्रो लाग्ने त कुरै भएन।
हाँस उठाउनु त।
त्यता अगाडिबाट नजाऊ।
त्यहाँ अगाडि नबस न।
आइज भाइ।
तपाईँ कति सालमा विवाह बन्धनमा बाँधिनु भयो?
विवाह भएको वर्ष भन्नु पर्यो।
अब चाहिँ
5 सालमा हो, 5 सालमा म भन्छु।
2005 सालमा।
5।
2005 आमाले भन्नुभयो।
अब मलाई पनि सोध्छ होला, नसोधै भयो।
त्यसो त राम्रो छ पछिसम्म।
अहिले स्थायी बसोबास कहाँ बसिरहनु भएको छ थाहा छ तपाईँलाई? यो ठाउँलाई स्थायी बसोबास?
अहिले त ताराबारी डिपु।
ताराबारी।
दमघाट ताराबारी डिपो होइन?
त्यता नबसिदियो अरे।
दमक वार्ड नम्बर 8, ताराबारी डिपो, झापा।
तपाईँलाई श्लोकहरू के भजनहरू के आउँछ?
भजनहरू त आउँदैन मलाई।
श्लोक आउँछ?
श्लोक आउँछ।
ल भन्नु त।
एउटा भनिदिनु लु।
कुन चाहिँ भनौँ त?
जे भन्दा नि हुन्छ, तपाईँलाई आएको भनिदिनु न, तपाईँलाई आएको भनिदिनु न।
गीताकै भने नि भयो।
जे भन्दा नि हुन्छ।
गीताको पनि हजुर नै पुरुष महापुराण, हजुर देवादि जगा निधान, हजुर वेद फेरि विद्याधाम, हजुरले व्यक्त छ यो तमाम।
अगाडि हेर्नु।
जलेश वायु अग्निचन्द्र ब्रह्मा वर हजुर सबका हजुर, प्रभु नमस्कार हजार फेर फेरि नमस्कार छ धेर धेर। कति भन्नु है? प्रभु अगाडि अनि पछिल्तिर प्रणाम चारैतिर गर्छु फेर। अनन्त छन् शक्ति अनन्त वीर्य ढाक्दा सबै लोक कहन्छ सर्व। मैले गरेँ जो अघि साथी ठानी, हजुरको यो महिमा नजानी। र माधव प्रेम हुँदा सखार, हे कृष्ण हे आज भयो पुकार। लु।
एउटा अध्याय सिद्धियो।
तपाईँहरूलाई आज होइन यो 84 कार्यक्रम जुन गर्नुभएको छ कस्तो लागिरहेछ तपाईँहरूलाई?
84 कार्यक्रम गर्नुपर्ने, गरिदिनु पर्ने, छोरा छोरी नाति ठिक्क 84।
84 कार्यक्रम अब यो राम्रै कुरो हो। यो व्रतबन्धमा 84 पनि प्लस भएको छ होइन। यो इतिहासले मागेको हो, समयको माग हो, बाको मनसाय
होइन, बुवाको मनसाय पनि गर्नुपर्ने भन्ने भएकोले गर्दाखेरि हामीले
होइन, यो प्रेरणा तपाईँले अब घरैबाट नभएर अहिले जुन माइलो सुपुत्रबाटै भएको छ नि त, यो चाहिँ प्रेरणा तपाईँहरूले कसबाट लिनुभयो? बा आफैभित्रबाटै हो कि बा कसैले भनेर हो कि?
त्यो कसैले भनेर पनि होइन, आफैबाट लिएको हो।
यो आफैबाट
जुन एउटाले बाउप्रति गर्नुपर्ने कर्तव्य जुन छोराले गर्नुभएको छ, यो शुभ कार्य बहुतै राम्रो गर्नुभएको छ। अन्त्यमा अब यहाँ छोराबुहारीलाई कस्तो आशीर्वाद दिनुहुन्छ?
सुख शान्ति होस्, रोग नलागोस्, शोक नपरोस्, कहिल्यै पनि अशान्ति नहोस्। अब राम्रो दिन्छु भरिसके त मेरा
भोलि अब बढी आमाको पनि 84 हुँदैछ, फेरि यस्ता कार्यक्रम अरू अरू छोराले पनि गर्दै जाउन् होइन?
फेरि पनि गर्दै गरौँ।
बढियामा भनेको ए
उहाँ आमा,
अर्को कार्यक्रममा अब आमाको।
होइन, आमा बुवाको उमेर पनि पुगेको छैन।
भइगयो नि अस्ति आमाको।
होइन
तपाईँहरू के भन्न चाहनुहुन्छ अन्तिममा?
रोजीको बिहामा ठिक्क हुन्छ।
यहाँ सबै इष्टमित्र, छरछिमेकी, नातागोता
होइन, हामीले चाहिँ आमा बाकै गरिदिन
अब
यहाँ
खोजेको हो होइन।
सबैजना उपस्थित हुनुभयो, कार्यक्रममा सहभागी हुनुभयो, यसको लागि मेरो तर्फबाट धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
सबैजना उपस्थित भएर यो कार्यक्रम हुनुभएको छ।
केही गल्ती भएमा यसमा एक्सक्युज पनि गर्न चाहन्छु।
क्षमा माग्न चाहन्छौँ। कतिपय कुराहरू नजानेको पनि हुनसक्छ होइन।
र 84 र व्रतबन्ध कार्यक्रम सफल हुन पुगेको छ, यसमा हृदयदेखि नै सबैमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यति नै भन्ने मेरो मनसाय छ।
भाउजू।
धेरै राम्रो भयो। पाहुना बोलाएको अतिथिहरू पनि सबैजना आइदिनु भयो। सबैजनाले कृतज्ञता साथ सबै कार्यक्रमहरू सम्पन्न गराइदिनु भयो। बिचमा अलिकति असन्तुष्टि भएको थियो, त्यो पनि सफल भयो, राम्रो भयो होइन। सबैजना आउनुभयो। हामीले सोचे भन्दा पनि अझै राम्रो भयो कार्यक्रम।
संस्कारहरूलाई परिमार्जित गर्दै कति कुराहरू चाहिँ हुबहु नअपनाएर यसलाई चाहिँ कसरी हुन्छ सुधार गर्दै लानुपर्ने जस्तो पनि मैले महसुस गरेको छु। अब अरू त के र, यो सबै कल्चर हो होइन, कल्चर संस्कृति हो, संस्कृतिको उत्थान, संस्कृतिको जगेर्ना पनि गर्नुपर्ने हुन्छ। तर जगेर्ना गर्ने भन्दैखेरिमा हुबहु पुरेतले जे पाए त्यही भनेको कुराहरू चाहिँ अप टु डेट फलो नगर्दै यसलाई चाहिँ परिमार्जित गर्दै अहिलेको 21औं शताब्दीमा जानुपर्ने अहिलेको टटकारो आवश्यकता हो।
त्यही नगरिला होइन।
नयाँ पुस्ताले यसमा त्यस्तो अपनाउँछ भन्ने मेरो चाहिँ धारणा छ।
चलाक पनि हुनुहुन्छ उहाँ, एउटा टिचर पनि हुनुहुन्छ होइन। उहाँले पढाएको विद्यार्थीहरू कोही डाक्टर, कोही इन्जिनियर, कोही पाइलट, एउटा राष्ट्र बनाउनेसम्म हुनुहुन्छ होइन। र लास्टमा उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु।
हस् त, धन्यवाद।
स्टार्ट।
ल भन्नु।
आज विक्रम शनिबारको दिन अब बाको 84 तथा रिचर्डको व्रतबन्धको कार्यक्रम हो।
हाम्रो सुपुत्र रिचर्ड
रिचर्डको कार्यक्रम हो। यसमा यो फ्यामिलीको एउटा चाहिँ फोटो स्न्यापिङ कार्यक्रम रहेको छ।
अलिक साह्रो बोल्नु।
अब सबैजना उपस्थित भइदिनु भयो। यसमा अघि मैले धन्यवाद भनिसकेको छु। फेरि पनि यस्तो कार्यक्रमहरू अरू अरू कार्यक्रमहरूमा पनि फेरि यस्तो रेकर्ड गर्ने आफ्नो योजना रहेको छ। यही कुराहरूका साथ म आजको यो कार्यक्रमलाई यहाँ समापन भएको घोषणा
भाउजूलाई भजन आउँछ? भजन आउँछ भने एउटा भजन गाइदिनु ल।
गाउनु न अनि,
एउटा भजन गाइदिनु,
गाइरहन्छ होला, गाइदिनु न। अनि यत्रो कीर्तन गर्नुहुन्छ अनि आउँदै
गाइदिनु न अनि, झन् राम्रो देख्छ।
आउनु न।
गाउँ न गाउँ एउटा
के को गाउने?
शिवकै गाए भयो।
जे गाउँदा नि हुन्छ, गाउनु लजाउँथिनँ नि।
नाच्न चाहिँ लजाउनु हुन्न अरू बेला, अब तपाईँहरू लजाउनु।
गाउनु। अब के शिव शङ्कर भगवानको
जे गाउँदा नि भइगयो नि।
श्री शिव शङ्कर भगवानको जय भन्ने।
जय।
जय।
लट्टा कुरनौ शिवजी नन्दी चढी जाउन कैलाशमा, कैलाशमा बस्ने खरानी धस्ने डमरू बजाउने। लट्टा लट्टा कुरनौ शिवजी नन्दी चढी जाउन कैलाशमा, लट्टा लट्टा कुरनौ शिवजी नन्दी चढी जाउन कैलाशमा। छेउमा गोरो सिरैमा गङ्गा पार्वती साथैमा, त्यो तिम्रो रूप अति नै राम्रो, त्यो पार्वती साथैमा। झट्ट लट्टा कुरनौ शिवजी नन्दी चढी जाउन कैलाशमा, झट्ट लट्टा कुरनौ शिवजी नन्दी चढी
कोरोना शिवजी नन्दी चढी जाउन कैलाशमा। ल रिचर्ड नाच अब अगाडि। ल
आउँछ नाच्न?
जाउन कैलाशमा।
आउँछ नाच्न?
त्यो तिम्रो रूप
रोजु नाच्छ नि,
ल नाच त रोजु, ल नाच न,
अति नै राम्रो
ल
एकताल नाच न।
पार्वती नचाउने।
गिराउँदै नाचे भयो नि त। लु अगाडि,
लट्टा कुरनौ शिवजी नन्दी चढी जाउन कैलाशमा।
लु गो अगाडि।
गाउँदै नाच्दा त मिल्दैन नि त, मिल्दैन नि त गाउँदै नाच्दै त।
भयो यति नै
भयो ल
भयो ल।
अरू नहुन्।
हल्का यस्तो गर्न भनेको
नातिनी बसौँ म
पर्दैन नातिनीको
हो नबसौँ।
नभए क्यामेरा त्यता लगाएर न स्ट्रेट भयो।
अलिकता
यो स्टेट भयो नि, अलिक अलिक हल्का छोड्दैन भाइज्यूले।
म मिलाइदिउँ अङ्कल,
एकछिन ल, अलिक
मिलाइदिउँ रिजल्टलाई।
रिचर्ड
हाँस है अब
सर्ट चाहिँ हान्नु न, रेकर्ड भन्छ नि।
दाजु र मेरो पनि हुन्छ।
ठिक छ, सोध नभए म पोलिथिनजना बस्छ।
म त खिचेँ यी अब मेकअप डिलिट भइसक्यो।
लास्टमा चाहिँ अलिक छ,
अगाडिको छ नि त।
त्यसलाई मिलाउँदा हुन्छ नि भाइ।
ए फोटोबाट हान्दैन, उता भित्र छ।
होइन छ मिल्छ त्यो त।
मिल्छ फेरि
ल
खुट्टा चाहिँ दबा न हल्का, खुट्टा स्ट्रेट नपार्नु क्या।
भएको छ, भएको छ। रोजु छोड्दै छोड्दै
ल
टाई पनि गाँठो पारे
राम्रो छ। ए हाँसो हाँस्दैन होला।
हाँस है हस्के। ल ल
ल
गाडी आइसक्यो,
के आएको त
बुढो भएछ।
फोटो त
उयो कोट लाउनु
एउटा अस्ति एउटा ग्लास पनि किनिदिनु पर्थ्यो नि अङ्कल,
खिच खिच।
फोटो राम्रो आउँछ।
भयो भयो भयो।
जिउसँग मिलाएर यस्तो सिधा बाङ्गो होइन, फेरि बाङ्गो।
अलिक तल
फेरि जस्तै हो, यसलाई मिलाइदिने बेला सुहाउँछ, राम्रो देखिन्छ।
अलिक स्माइल भएर अलिकति हाँस न।
अस्ति त खिचेको छ त यस्तै
आन्टी, आन्टी लेडिज पाउँदैन क्याप हान्ने।
पाउँछ।
सानो बिल्लादेखि अङ्कल त्यसरी।
चलो।
बिल्ला नखानु न।
के छ?